भलक आफै कसेर पुरा काँचै साग खान्छु भनेर जानुभएको छ है।
काँचै साग खान्छु भने चाहिँ खाना यहाँ कसरी खाने म सिकाउँछु।
खाने ट्राई गर्ने उहाँले सिकाउनुहुन्छ है। उहाँ टक्क यो टिनलाई नि माया नमाइकन ज्यानको बाजी लाएर उफ्रेर अझै आमा त्यो साग मर्लै फेरि त्यो त्यति नभए सागबारीमा छिर्नु भएको छ उहाँ पुरा
साग यो चाहिँ एकदम आफ्नै घरको होइन।
अर्ग्यानिक साग। त्यत्रो साग सबै सक्न पर्छ है, त्यो सबै साग सक्न पर्छ।
आमा म यो त थोरै धुन पर्छ, अलिक फोहोर फोहोरै छ
त्यो नदिकन हो त्यो साग, म धोएर ल्याइन्थेँ, त्यो सबै साग सघाउन पर्छ त्यो साग त्यत्रो टिपेपछि।
हो र।
अँ
यो कसरी खानुपर्छ होला, अलिकति त्यसलाई धुम त, थोरै त पानी दिउँ त,
सब साग खान पर्छ यहाँ ल्याउनु त।
खोइ त्यो पानी बोक्नु म हालिदिन्छु।
पानी दिउँ न।
ल दिदी पानी हालिदिनु त। उहाँले अब उहाँ दिदीले टक्क पानी यो सबै साग सक्नुहुन्छ उहाँले। अब
यो साग कसरी खानुपर्छ भनेर म देखाउँछु
कसरी खान्छ होइन, त्यो सबै साग सघाउनु पर्छ। त्यो
होइन।
चट्ट धरेर च्याम ज्याम खान पर्छ। अब उहाँ केही उस छैन कि यहाँ, केही विष सिस केही हालेको छैन, चट
यो चाहिँ आफ्नै घरमा लगाएको साग। यो हरेक सागपात जति खाए उति राम्रो स्वास्थ्यको लागि। त्यही भएर पनि यसलाई चाहिँ कसरी खानुपर्छ भनेको चाहिँ च्याप्पा लाएर
भाँचेर फाल्यो क्या।
कहाँ भाजेर खानु हो, हातमै हो।
ल आम्मा
आहा,
ओल्ड भ्यासेस म्यानले यस्तो गर्नुभयो तपाईँले त, जङ्गल जङ्गलमा हिँडेर जे नि खाइन्छ त्यस्तै गर्नुभयो त। आमा मिठो, गजब मिठो। आमामा खुवाइ त मरक छ त के हो। आमामा
अझै अर्को एउटा चिज देखाउँदैछु क्या।
के देखाउनु छ अब? त्यो पहिला सघाउने त सबै यहाँ गाईहरूले हेर्नुभएको छ, त्यो सबै खाएर देखाउनु पहिला। आमा काँचै साग पुरै गम्मै एक गाँसै दुई गाँसमा सकाइदियो त। फाल्छ भने मैले फेरि एक एक पोइन्ट कुरा हेरिराख्छु यहाँ। आमा आमा खाइदियो यार, खाइदियो यार, राइट। अरू राम्ररी दिनु पनि त्यो साग भाँचिन्छ फेरि। ल पुरै साग ग्वाम ग्वाम खाइदिएको छ है।
एकछिन एकछिन नबनाउनु, अब खाँदैछ अहिले।
हो थुप्यो क्या उता फर्केर।
होइन
कस्तो अनुभव भइरहेको साग खाएर?
यति खास गरी यो के बोडी होइन दिदी,
त्यो बढी फले छैन है,
यो बोडी चाहिँ फलेको छैन, अब फल्न फल्ने बेला भएको रहेछ।
पार्टी टिपेर खान लाउनु भयो क्या
होइन फलेको चाहिँ छैन, एकदम सानो सानो यहाँ देखाउँ न हामीले त,
एकैछिन म उहाँ।
एकदम आफ्नै घरकै फेरि है।
कति ठुलो हो त नि बढी नि फेरि
होइन सानो सानो तर भर्खरै निस्किदियो। यो पनि खाएको देखाउँछु म होइन साथीहरू। यहाँ मुला हेर्नुहोस्, खोइ मुला, खोइ मुला हेर्नु, यत्रो छ मुला हेर्नुहोस्।
मुला त। ओए मुला त आमामा हेर्नु त, अर्ग्यानिक मुला यत्रै ठुलो।
ओहो अर्ग्यानिक मुला होइन मुला।
आमामा हेर्नु सबै यता हेर्नु त, सब यत्रो यत्रो मुला हेर्नु त।
अनि यता बोडी, यता हेर्नु, यता देखाउनु
मुला साग भयो सबै भाँचेको, अरू टेन्सन यहाँ सागै भाँच्दै यहाँ हेर्नु त।
साग भाँच्यो। अनि के छैन यो खाइहाल्छु नि।
यसलाई नि फेरि काँचै पारिदिनु त ल, पानी ल्याइहाल्नु त दिदी, पानी ल्याइहाल्नु त दिदीलाई, ल खाइहाल्नुपर्छ।
अनि के छैन यो त फाल्ने कुरै भएन नि, यो त एकदम त्यो भन्दा खामला के छैन, एकछिन बस्यो न। यता पनि बोडी छैन।
बढी सर र त्यहाँ फेरि टोइलेटको त्यो भाँचे है तल जाला फेरि।
अनि त्यो भन्दा नि यहाँ चाहिँ यो चाहिँ यसलाई के भन्छ अरे, यो भ्यान्टा फल्न लाग्छ, एकदम फुल फुल्दै रहेछ होइन साथीहरू।
त्यो चाहिँ भ्यान्टा भन्छ त्यसलाई, भ्यान्टा फले छैन अझै।
अब यो फेरि यो
यसलाई खाएर देखाउँछु हो क्या।
पनि कुनै दिन खाएर देखाउन के छैन, यहाँ पनि हुँदैछ,
त्यो एक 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 दुई तिन हप्तामा हुन्छ त्यो। अब
एक दुई हप्तामा हुन्छ। तर साग चाहिँ यस्तो बबाल छ नि होइन,
मिठो गुलियो छ क्या,
गुलियो भन्दा नि एकदम बबाल छ, टेस्टी छ।
टेस्टी।
मुला देख्नु पहिला, मुला कस्तो, एउटा मुला उखालेर चेक गर्नु पर्छ जस्तो।
ल मुला खानु भयो त्यो साग खाने अन्त।
हो यो मुला चाहिँ कस्तो रहेछ भनेको नि एउटा उखालेर हेरौँ है कस्तो रहेछ।
एकछिन यहाँ तलबाट देखाउँछु ल, उखाल्नु ल।
ल उखालौँ है, यो खाएर देखाउनु पर्ने र।
उताबाट कराउने बोक्यो फेरि घर
1 2
ओए उखाल्नै सकेन।
होइन उखाल्नु, यो त ठुलो।
ओए हेर्नु त आमामामा यत्रो मुठा खान सक्छ एक्लैले, खान सक्छ यत्रो मुला?
आमामामामा, यहाँ दिदीले भन्नुहुन्छ मार्नुहुन्छ भने आफ्नै घरको खाना पनि कुन ठुलो कुरो भयो नि सर, कसले मार्ने र आफ्नो घरको खाँदाखेरि
हो बरु साग बरु भाँच्न भएन क्या त्यताको।
साग चाहिँ भएन। यो मुला चाहिँ यत्रो छ भने साथीहरू हेर्नु, आफ्नै घरमा लगाएको।
आमामा यत्रो मैले लगाएको है फेरि यो मुला फेरि मेरो अर्ग्यानिक, मेरो यही हातले लगाएको है मैले।
अनि नै यो मुला चाहिँ अहिले मेन मुला यही हामीले चाहिँ होइन, यो मुला चाहिँ कसले लगाउनु भएको त्यो चाहिँ हामीले देखाउनु गइरहेको छौँ। उहाँलाई पनि सोध्नु पऱ्यो नि त, फेरि उहाँ रिसाउनु अलिक गाह्रो पर्न सक्छ।
यहाँ चाहिँ हाम्रो 20-30वटा कुखुरा थियो है यहाँ।
भाउजू भाउजू भाउजू,
पहिला त धोरा खाइहालौँ न जाउँ पहिला,
दरै खाने भने यत्रो कहाँ खान सकिन्छ र? भाउजू
भाउजू घरै छैन
लगाउने मान्छेले त सोध्नु त परेन नि साथीहरू, मारिहाल्छ।
हो, सोध्दै नसोधिनु खालि लेखेर उखाल्न त
उखाल्ने
धोइहाल्नु नि पहिला च्याप्पा। हामी चाहिँ चट्ट पारामा यहाँ धोइरहेको छौँ है। आसिम सर आफै कसेर मस्त पारामा मुला त्यो घाममा लगाएर सुकाइदियो नि, त्यो गुन्द्रुक पकाउन काम लाग्छ त्यो।
यो यसलाई चाहिँ गुन्द्रुक बनाइन्छ हामीले होइन।
अँ अर्को गुन्द्रुकको डिब्बा पनि देखाउँछु म अब।
ल पहिला सफा गरेर दिउँ होइन। यो खास गरी नदैकन खाँदा पनि केही फरक पर्दैन, यो त आफ्नै घरको हो नि त, यो बजारको होइन नि त, आफैले लगायो होइन नि यो नदै खाँदा माटोसँग खाने भन्दा नि
चट्ट पार आफ्नै घरको तर माटोसित खाइन्छ त पत्थरी भयो नि, पत्थरी हुन्छ नि त फेरि। यसलाई चाहिँ चट्ट यो यस्तै गरेर हामीले गुन्द्रुक बनाएको।
यो गुन्द्रुक देखाउँदा गुन्द्रुक बनाउँदै
यो कति विधि जुम यस्तो
यति साग खाने कोही छ भने नि
यसरी टक्क गुन्द्रुक बन्छ। यसलाई चाहिँ अब चट्ट पारामा यो यसरी भाँचेर भाँचेर सुकाइदिन्छ। कसरी सुकाएर राखिन्छ यो भाँचेर त्यो छानामाथि राख्नु।
म खालि खानेतिरै लगाइरहेको छु।
अरू नि हाम्रो माथि रेडी।
चाय सिकाइदिनु सर।
त्यो घामले छानामाथि फालिदिनु, टक्क छानामा घाममा सुकाएर राख्नुपर्छ यसलाई। त्यो माथि फालिदिनु, हो त्यहाँ राखिदिनु।
यो माथि
ल यो चट्ट पारामा सुक्छ नि, यसबाट टक्क यसरी टक्क त्यसलाई पिसेर टक्क गुन्द्रुक बनाएर यसरी टक्क हालिन्छ।
यता हाम्रो दिदी हेर्दै हुनुहुन्छ, दिदीलाई पनि देखाउन।
दिदी मिठो मुस्कुराउनु भयो त हजुर, केही भन्ने भए भनिहाल्नु है ल,
दिदीको भिडियो अलिक माया त।
केही भन्न मन छ भने भनिहाल्नु है।
यहाँ भाइले कसरी साग खाएको हेर्नु पहिला,
तपाईँलाई नि खान मन लागेको खानु नि त। आमामा खुवाइ त मरक छ त के हो।
खाइ मरक छ मेन। अहिले भित्र जाउँ पहिला होइन।
भित्र हामी अब यो
यहाँ हामीले भ्लग यहाँ सोधौँ त पहिला।
मुला त उखाल्यो नि त हामीले,
अब तर मुला खालिसक्यौँ, यता लगाउनु त यता हाम्रो भाउजू हुनुहुन्छ, अनि उहाँको हातमा लगाएको यति यता आउनु यता आउनु, यो चाहिँ उहाँको हातबाट लगाएको।
उहाँको हातबाट गरेको यो
यो हेर्नुहोस्, उहाँले दुखा गर्ने हामीले खाने,
ए काम गर्ने कालो खाने भालो हो रहेछ क्या त्यसो भए त।
त्यस्तै भयो। साग हेर्नु कस्तो खाएको हामीले पहिला।
आमा
साग त काँचै खाइदियो, दुईवटा पत्ता खाइसक्यो।
ए नखाऊ के, चिसोले भेट्ला जाडो महिनामा।
चाँडो होइन साग
यो माया भनेको यस्तो हुन्छ बुझ्नु सक्दैन। अब यो मुला चाहिँ के गर्ने भनेर सोचेको छौँ हामी।
एक्लै खानुपर्छ त्यो मुला त फेरि, तपाईँ एक्लैले खाएर सघाउनु पर्छ त्यो मुला।
कहाँ यत्रो एक्लै मुला खाने बिमार होला नि। अनि यत्रो चाहिँ होइन, थोरै चाहिँ खाएर यसको टेस्ट यो यसको टेस्ट कस्तो रहेछ भने म खाएर मात्रै बताउँछु।
अँ चिसो हुन्छ धेरै खानु हुन्न।
तर यसको चाहिँ यस्तो दामी छ क्या।
हो पहिला त्यो साग खानु त तपाईँ पहिला कुरु कुरु त्यो खाएर सघाउनु।
एकछिन रोक्दा खाना गइरहेको छु, घर लिएर आइसकेको छु होइन। यो मुला चाहिँ अब कसरी खाने भनेर सोचेमा छु म त्यो होइन।
दोधारमा हो क्या,
दोधारमा छु। यसलाई यसरी नै खाने,
सिधै खाइदिनु, सबै खाना देखाउनु पऱ्यो तपाईँ।
सबै त खान सकिन्छ त नि।
कति खान सक्नुहुन्छ ल?
यसलाई चेक मात्रै गर्ने हो।
आमामामा खुवाइटी मरक छ क्या मान्छेको। फर्स्ट क्लास हो, अर्ग्यानिक हो नि त फेरि,
तर दामी टेस्टी हुने रहेछ त। अँ गुलियो गुलियो खायो।
जे भने मेरो भाउजूले लगाएको मिठो रहेछ।
जे भने मेरो भाउजू लगाउनु त, भाउजूलाई पनि देखाउँ न, कराउनु त हुँदैन जे होस्।
उहीँ भाउजूको हातबाट लगाएको हो।
भाउजूको हातमा लगाएको।
भाउजू मुसु मुसु हाँस्नु भएको छ, देवरले मुला चोरेर खाएको थियो उहाँ।
अँ मेरो भाउजू हुनुहुन्छ उहाँ चाहिँ, भाउजूले लगाउने अनि यता देउले चाहिँ खाने। जस यस्तै साथीहरू होइन, हामी खाइसक्यौँ। तर भोक लाग्छ।
ठिक छ नि,
अँ
खानु खानु बिस्तारै खानु, अड्केलाई फेरि।
खानु खानु ज्यान बनाउनु,
दुब्लो छौ अझै खाऊ
दुब्लो चाहिँ भनेर मोटाउने मोटाइ खा,
ज्यान बनाउनु भन्नु।
तर मुला चाहिँ लास्टै मिठो खा।
हो, सघाउनुहुन्छ भनेपछि।
यसको चाहिँ कसैले च्यालेन्ज गर्न हामी बत्रै सकिन्छ न सकिँदैन।
ल यहाँ कोही हुनुहुन्छ भने च्यालेन्ज गर्न आउनु है ल। अर्को भ्लगमा उहाँले खाएर च्यालेन्ज देखाउनुहुन्छ उहाँले।
सही हो गुलियो।
गुलियो चिसोले भेला जान्छ।
आज भात नरुच्लाई फेरि यत्रो खाएर।
काट्न मुला